आज चाहिँ आमाले सानो मान्छेहरूलाई 2 in 1 plate set स्टिलको, प्योर स्टिलको भाँडाकुटी 24 सेटको देखाउन गइराखेको छु। हेर्स्यो, यसलाई यसरी खोल्ने हो अनि खोल्न बित्तिकै ट्यान्ट्यान्ट हेर्छोस् कति राम्रो सामान छ है। यो ग्यास चुलो हो, यो प्रेसर कुकर हो, सिलिन्डर छ, यति धेरै सामान छ। तर हजुरहरूलाई खोलेर हेर्नु मन लाग्छ होला है। त्यति मात्रै नभएर यहाँ हेर्न सकिन्छ मिल प्लानर हेर्स्यो, हजुरले मन्डे, ट्युजडे, वेडनेसडे, थर्सडे के खाने त हजुरले यहाँ लेख्न सकिन्छ। ब्रेकफास्टमा मन्डे के खाने हैन, अनि ब्रेकफास्टमा ट्युजडे के खाने, लन्चमा के खाने, डिनरमा के खाने, स्न्याक्समा के खाने, ड्रिङ्क्समा के खाने, सबै हजुर प्लान गर्न सक्नुहुन्छ। त्यति मात्रै हो र यसलाई पुरा खोल्सेर हजुरले एज अ टेबल पनि युज गर्न मिल्छ। सानो सानो बुनुहरूको चारजना साथीलाई यहाँ एउटा प्लेट, यहाँ एउटा प्लेट, यहाँ एउटा प्लेट यसो गरेर राखेर खान मिल्छ। त्यसैले यहाँ सबै चिज चारवटा दिएको छ है। ल अब हामी यो खोलेर देखाउँदैछौँ, मेरो सानो बुनुहरूको लागि मात्रै आमाले पुरा खोलेर देखाउन लागेको। मलाई थाहा छ हजुरहरूलाई यो सामान साह्रै मनपर्छ। अब खोल्छु, खोल्नलाई पनि आमाले त हेर्नु पर्नेछ कहाँ कहाँ तयार पारे खोलेर। ल यस्तो रहेछ, आहा, ल हेर्छु है। अब आमाले यो चाहिँ हटाइदिन्छु सबै सामान देख्नको लागि। हेर्छु है, यहाँ चाहिँ ओरिजिनल ओरिजिनल सामानहरू छ। यो चाहिँ सिलिन्डर हो, आमाले हटाइन। सिलिन्डर चाहिँ यहाँबाट यसमा जोइन छ। अब सबै सामान देखाउँछु हजुरलाई। यो सबै सामान लास्टसम्म हजुरले चाहिँ यसलाई साँचेर राख्न मिल्छ। बेबीको मम्मा पापाले मेरो बेबीको यो चाहिँ एउटा मेमोरी हो भनेर साँच्न मिल्छ। अब मैले इक्जाम्पलको रूपमा चाहिँ हजुरहरूलाई चारवटा प्लेट देखाएँ। हेर्छु, यो चारवटा प्लेट छ। यसै गरेर म यसमा देखाउँछु ल हजुरहरूलाई। चाहिँ चारवटा प्लेट हजुरहरूलाई यहाँ किन देखाउन खोजेको भन्दाखेरि चाहिँ यहाँ टक्क हजुरहरूले कसरी राख्ने त भनेर सिकाउनलाई पनि हो ल। यसरी हेर्स्यो, एउटा प्लेट यहाँ, एउटा प्लेट यहाँ, एउटा प्लेट यहाँ, एउटा प्लेट यहाँ, होइन त। त्यसपछि आएर चाहिँ कचौरा राख्छु आमाले। हस्, कचौरा हेर्छु न ल, एउटा कचौरा यहाँ, एउटा कचौरा यहाँ, एउटा कचौरा यहाँ, एउटा कचौरा यहाँ है त। आफ्नो आफ्नो कचौरा होइन त। त्यसपछि चारवटा ग्लास चाहिँ हेर्छु त, चारवटा ग्लासमा एउटा ग्लास यता, एउटा ग्लास यता, एउटा ग्लास यता, एउटा ग्लास यता। ल बेबीहरूलाई खेल्नलाई साँच्चीकै युज गर्न मिल्ने ओरिजिनलवाला, बेबीलाई कुनै पनि तरिकाले हार्म हुँदैन। हेर्छु है, यस्तो बाक्लोवाला छ, कुनै पनि तरिकाले चाहिँ यसको यो छेउछेउको उसले चाहिँ धारवाला छैन है, कुनै पनि सामानमा धार छैन। त्यसै गरेर अब हजुरलाई म हेर्छु त कति क्युटी क्युटी चम्चा छ कि, यो चम्चाले बेबीले खान मिल्ने नै चम्चा हो। चार चारवटा पाइसिन्छ। म यसै गरेर राख्छु, हेर्न सक्नुहुन्छ सबै चिज चारवटा छ, हेर्न सकिन्छ है। क्युटी क्युटी चम्चाहरू ल है, ल चारवटा है, सबै चिज चारवटा छ। अनि अब हेर्न सकिन्छ हजुरले, यो चाहिँ क्युटी क्युटी खाना पकाउनुलाई मिल्ने खालको हो। अब यो चाहिँ हाम्रो खाने सेट भयो। अब पकाउने सेट हेर्ने हस्। सानो खालको ग्यास रहेछ, ग्यास चुलो चाहिँ बल्दैन। सिलिन्डर हेर्छ न कति राम्रो यो सिलिन्डर रहेछ। अब यो चाहिँ यसमा हजुरले साँच्चीकै पकाउनु मिल्ने हो, तर यो ग्यास चुलोमा चाहिँ मिल्दैन। साँच्चीकै पकाउनु मिल्छ, एकदम बाक्लो टाइपको छ, कुनै पनि सामानले बेबीलाई हार्म गर्दैन। यस्तो राम्रो छ, हेर्न सकिन्छ हजुरले, यस्तो क्युट क्युट छ। यो भयो। त्यसपछि अब आएर यसमा अम्लेटहरू पकाउन पनि मिल्छ, सानो बेबीलाई सिकाउनु मिल्छ भने। अब यसपछि यो छ हेर्छु है ढक्कनवाला, यो ढक्कन चाहिँ यो बोथ यसमा पनि लाग्छ, यसमा पनि लाग्छ, बेबीहरूलाई ढक्कन लाउन सिकाउनको लागि यो छ हेर्छु है। त्यसपछि आएर कुकर हेर्छु नि, क्युटी क्युटी कुकर हेर्छु त, वाउ। ल कुकरभित्र फेरि के छ सामान थाहा छ हजुरलाई? यस्तोवाला सामान छ। यो सामान चाहिँ किन दिएको थाहा छ हजुरलाई? बेबीले त सानो सानो चिज पकाउँछ नि, अनि खनाउनु पनि पर्यो क्या। यहाँबाट पकाउने यहाँ हाल्ने, यताबाट पकाउने यहाँ हाल्ने, अनि कुकरबाट यहाँ हाल्ने। ल हेर्छु है, यो प्रेसर कुकर हो है। हजुरहरूले देख्छ 20 पिसेस छ है, 24 पिसेस छ। अनि त्यसपछि त्यति मात्रै हो र सानो मान्छेलाई यदि पकाउन सिक्नु छ भने एउटा मैले बेलना पनि एड गरेको छु, हेर्न सकिन्छ। अनि प्राय प्राय किचनमा त यस्तै हुन्छ। अनि रोटी बेल्नालाई सिकाउनलाई यसरी हजुरले मजाले हुन्छ। हेर्स्यो यति राम्रो बेलना। अनि यो सबै सेट। अब यति धेरै सामान अघि पनि देखाइसकेको छु। चारवटा कचौरा हेर्न सकिन्छ, चारवटा ग्लास, चारवटा प्लेट, चारवटा स्पुन, यति क्युटी क्युटी स्पुन। हजुरले यो सामान देख्यो भने त डिनाइ नै गर्न सकिन्न क्या, त्यति राम्रो छ हेर्छु मैले। अनि यसमा साँच्चीकै चिया खान मिल्छ हेर्छु है, सबै चिज साँच्चीकै युज गर्न मिल्छ।
यसमा चाहिँ स्पेसली हजुरलाई मैले के बिन्ती चढाएँ भन्दाखेरि चाहिँ यो सामान चाहिँ बेबीले यदि हराइदिएन भने चाहिँ हजुरको पैसा जहिले पनि असुल हुन्छ। बेबीले खेली ओरी मजाले राम्रोसँग साँचेर राख्नुभयो भने बेबीको चाहिँ हाम्रो आफ्नो बच्चाहरूको चाहिँ मेमोरीहरू हामीलाई साँच्नु मन लाग्छ। हामीले सजाउने सोकेसमा चाहिँ योहरू सजाएर राख्न सकिन्छ। अनि बेबी पनि एक दिन ठुलो भइसिन्छ, ठुलो भइसकेर फेरि बेबीको पनि बेबी भयो भने फेरि उहाँले पनि खेल्न मिल्छ क्या। यो चाहिँ त्यस्तो राम्रो सामान छ। यदि हजुरलाई मन पर्यो भने चाहिँ नकिने पनि एक लाइक चाहिँ दिनुहोस्।